कस्तो बाइक त यहाँ झ्याम्मै फसिहाल्यो नि, अलि यतादेखि लिएर आउनु पर्दो रहेछ। यो ढुङ्गा हालेर म हेर्छु। बाइक चाहिँ फाइनली मैले निकालेँ माथि। अहिले चाहिँ हामीले माछा किन्दैछौँ यहाँ।
500 हो त?
माछा हेर्न सक्नुहुन्छ, यहीँ जिउँदैछन् माछाहरू।
500 को।
उवाला ल्याउनु भएको छैन?
ठुलो आज आएन छ दाइ।
ठुलो छैन, ठुलो अब नै फर्ममा अझै खाने लायकको भएको छैन, खाने लायकको भए आउँछ।
सकिया छ कि कस्तो उहीँ फार्ममा? ए कहिलेसम्म हुन्छ नि दिने?
अब हप्ता दिन वेट गरेर पऱ्यो।
फोन नम्बर पनि राख्नुपर्छ नि दाइको।
कुन बनाऊँ माछा, यो बनाऊँ कि त्यो बनाऊँ?
रन्जा चुज गर्नु त कुन चाहिँ
नै यो माछा पनि ठिक छ, यो पनि ठिकै छ
यो कत्ला फाल्ने
यसको कत्ला पऱ्यो फाल्न, उसको परेन।
होइन। यो त्यही पर्यास माछा होइन र दाइ?
प्रयास होइन, प्रयास जस्तै हो, कत्ला फाल्न परेन।
होइन। ए यो ठुलो हुन्न अझै, त्यो पर्यास जस्तै।
पाले हुन्छ अरे ठुलो, यतिमा ग्राहकलाई मन पर्ने भयो, त्यही भएर सानैमै। यो
ठिक छ ठिक छ। हामीले चाहिँ यो माछा राख्न थाल्यौँ।
हजुर।
यहाँ जिउँदैछन्, चलिरहेको छ मजाले माछाहरू। र यहाँ यो माछा चाहिँ आज नचाख्ने।
420 को भयो, 400 गर्दा सजिलो पर्थ्यो।
र यहाँ चाहिँ माछा हामीले यसरी यहाँ पानीमा राखेको सब गइसकेको रहेछ माछाहरू। यहाँ मम्मीले यहाँ भाँडा माझ्दै हुनुहुन्छ। आजको भ्लगको सुरुवात चाहिँ भइसकेको छ। मेरो यो च्यानल चाहिँ अब मोटो भ्लग पनि आउँछ मेरो च्यानलमा, लाइफस्टाइल अनि मैले के के गर्छु कसो गर्छु सब मेरो मसँगको रिलेटेड भिडियोहरू मैले अपलोड गर्ने भएको भने तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला गाइज। आज चाहिँ हाम्रो होममेड मोमो, मम्मीले यहाँ मोमो बनाउनु भएको छ। यहाँ सुप पनि आइसकेको छ। अहिले चाहिँ म मोटर राइड गर्नलाई चाहिँ रेडी भइसकेको छु। र अघि चाहिँ मैले गोप्रोहरू अनि यो गोप्रोको माइक सबै कुराहरू सेटअप गरेको छु। योभन्दा अघिल्लो भिडियोहरूमा चाहिँ यो आवाजै रेकर्ड गर्थेन यो गोप्रोले, अनि त्यो पनि अहिले मैले प्रब्लम सल्भ गरिसकेको छु। र अहिले चाहिँ हामी चेक गरौँ कि के कस्तो छ भनेर। 6 पनि बजिसक्यो कि बाइकमा हेरौँ, यसले पनि टाइम देखाउँछ कि 5 बजेर 37 मिनट गइसकेछ। अहिले चाहिँ माइक चाहिँ मैले मिलाएँ र अहिले पनि त्यस्तै प्रब्लम आइरहेको थियो कि आवाजै रेकर्ड नभएको। सायद यो माइक, यो यतापट्टिको यो माइक छ, त्यो माइकको वायरले गर्दाखेरि चाहिँ वायर चाहिँ मैले यसो हल्लाइदिएको थिएँ कि त्यो चाहिँ हल्लाउनु हुँदो रहेनछ होला जस्तो मलाई लाग्यो। त्यो हल्लिने बित्तिकै चाहिँ आवाज रेकर्ड भएको थिएन। र तपाईँहरूले चाहिँ अस्ति कमेन्ट गर्नुभएको थियो यो एङ्गल अहिले मिलेन भनेर, र आज चाहिँ के कस्तो छ एङ्गल हजुरहरूले कमेन्ट गरिदिनु होला। यता घरहरू पनि दामी दामी बन्दैछ। र आजको चाहिँ गोप्रोको एङ्गल के कस्तो छ गाइज, मैले चाहिँ एकदम कोसिस गरिरहेको छु मोटो भ्लगिङ गर्न पनि त्यति सजिलो रहेनछ कि, धेरै गाह्रो सोचेको भन्दा पनि। तर त्यही गाह्रो परिस्थितिलाई चाहिँ पार गरेर मोटो भ्लगिङ गर्नुको मजा नै बेग्लै हुँदो रहेछ। चुनौतीहरू चाहिँ धेरै आउँछ। अहिले चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनु होला एङ्गल के कस्तो छ, अनि यो बाइकको फ्रेम कतिकै देखिया छ, अनि हल्का डाउन गर्नुपर्ने छ कि के छ, अनि म फेरि नेक्स्ट भ्लगमा चाहिँ म सुधार गरिहाल्नेछु। र माइकको आवाज के कस्तो आइरहेछ गाइज। भाइजर चाहिँ अहिले मैले लगाएको छु, अहिले चाहिँ म भाइजर खोलेर एकचोटि चलाउँ, कतिकै आवाज आउँदो रहेछ कि च्या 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 च्या। र अहिले चाहिँ घाम डुबिसकेको छ, 6 बज्नलाई 8 मिनट मात्रै बाँकी छ। अनि सुनसान छ क्या यता वनहरू पनि। तर यो लाइनहरू यो कोरेदेखि चाहिँ र यो बाटो पिच गरेदेखि चाहिँ बवाल भएको छ कि यो हाम्रो श्रीनगर टु खलङ्गा जाने बाटो। र मैले चाहिँ अहिले बिस्तारै बिस्तारै चलाएको छु। त्यहाँ अहिले अफरोड पनि आउँछ, अफरोडतिर पनि लगेर म तपाईँहरूलाई देखाउँछु र त्यहाँ गएर म गोप्रोको फुटेज पनि चेक गर्छु। अहिले कस्तो मजाको चिसो हावा हुन्छ नि, आनन्द लाग्दैछ कि। इभिनिङ वाकतिर पनि आउँदा फरक नपर्ने जस्तो, त्यस्तो धुलो धुवा त्यस्तो गाडीहरू चल्दैन नि त। हेर्नु न बाटो क्या दामी छ कि। हल्का कुदाउँ, मैले भाइजर अन गरेको छु, आवाज कत्तिकै डिस्टर्ब आउँदो रहेछ, एयर नोइज कत्तिकै हुँदो रहेछ कि। अहिले चाहिँ म तपाईँहरूलाई यता तल गएर पनि देखाउँछु र माथिदेखि म फर्किन्छु। ए यो चाहिँ अलिकति देखेको बाटो त्यहाँ हल्का अफरोड छ कि, अफरोडमा पनि चलाएर टेस्टिङ गरौँ न होइन। योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले ऊ राखेको थिएँ, मेलामा चाहिँ आगो लाग्यो र कसले लगायो भन्ने कुरा चाहिँ अझै पनि पत्ता लागेन। मेला चाहिँ आजदेखि फेरि पुनः सञ्चालन भइसकेको छ। यता त नयाँ बाटो पनि यहाँ तल मैले खोलेको देखेँ। यो सानसानो भाइहरू चाहिँ त्यहाँ खेलिरहेछन्। हेर न, ऊ यहाँदेखिको भ्यू खतरा देखिया छ। हाम्रो पटनेरी हल्का श्रीनगरको भाग परको डाँडा हेर्नु न कस्तो दामी देखिया छ यहाँदेखि। गाडी आउला कि फेरि। म यहाँ घुमाएर तपाईँहरूलाई यताको भ्यू पनि देखाउँछु। र हेर्न सक्नुहुन्छ यहाँ त्यहाँदेखि कस्तो त्यो सानो सानो त्यो पहाडहरूको टुप्पा त्यो देखिया छ कि कति अल्गो छ होला। त्यहाँ एउटा टावर पनि छ, क्यामेरामा त देखिन्न, अल्ट्रा भएको भए चाहिँ त्यसले जुम गरेर देखाउँथ्यो होला। हेर्नु न त्यहाँदेखिको यो सारा दृश्य त्यो लेक पोखरा साइड भइहाल्यो। यहाँ चाहिँ सामग्री अफिस हेर्नु त, यहाँ खेतहरू, सुके खोला, यो खोलाको नाम यो खोला हो, बाटो होइन गाइज, सुके खोला हो। पानी चाहिँ अब परेको बेला एकदम ठुलो आउँछ, नत्र भने अरू बेला सुकिहाल्छ। जस हाम्रो यताको वन जङ्गल पनि हरियाली नै छ, सल्लाहको रुखहरू मात्रै छ। र त्यहाँ त्यो गाउँमा पनि म तपाईँहरूलाई एकचोटि गएर देखाउँछु। म आफू पनि गएको छैन जन्मेदेखि, यहाँ आधा बाटोसम्म मात्र गएको छु पहिला सानोमा बाबाहरूसँग हिँडेर। र त्यो माथिको टपमा के कस्तो छ मलाई पनि थाहा छैन, र म मोटो भ्लगमा देखाउने छु। यहाँ भैँसी फार्म थियो, हटेछ त, फेन्सिङ सब निकालेछन्। मेन प्रब्लम भनेको मलाई यही आवाज रेकर्ड नहुने, गोप्रोको एङ्गल नहुने, यो एसेसरिजहरू किन्दा किन्दा दिगदार भइसकेको थिएँ गाइज। त्यही भएर चाहिँ मैले मोटो भ्लग कन्टिन्यू ल्याउन पाएको छैन। अब चाहिँ युज पनि गर्दै जान्छु, युज टु पनि हुन्छ नि त, अनि त्यही भएर के के प्रब्लम हो अनि थाहा भइहाल्छ। म चाहिँ एकचोटि फुटेज चेक गर्छु। त्यहाँ मैले फुटेजहरू चेक गरेँ, फुटेजहरूमा आवाज चाहिँ एकदम क्लियरै आएको छ। अनि हजुरहरूलाई के कस्तो लाग्यो गाइज, एङ्गल चाहिँ मेन कुरा एङ्गल कस्तो छ, आवाज कस्तो छ कमेन्ट गरिदिनु होला। अहिले चाहिँ म हिँड्न थालेको, आवाज चाहिँ रेकर्ड गरिरहेको रहेछ। खासमा त्यो रेकर्ड नहुनुको कारण के रहेछ जस्तो मलाई लाग्यो भने यो माइक छ नि, यो माइकलाई चाहिँ मैले यसो कहिले मेरो बानी के थियो भने यसो चलाइदिने कि रोटेट गरिदिन्थेँ, सायद त्यही भएर पनि गरेको थिएन होला कि। सानो सानो भाइहरूले हेरिरहेछन् कि सायद कोही तिनीहरूले हेर्ने युट्युबर हो कि जस्तो माने होला नि। म त भर्खरको नयाँ बिगिनर, नयाँ भन्नाले पनि 4 वर्ष हुन थालिसक्यो युट्युब चलाउन थालेको, अब ग्रो मात्रै गर्न सकेको छैन। म चाहिँ तपाईँहरूलाई यो नयाँ बाटो यहाँनिर खन्या रहेछ कि यो बाटो कहाँ जाँदो रहेछ म तपाईँहरूलाई यहाँ देखाउँ कि जस्तो मलाई लाग्छ। फिल्डमा जान्छ कि हो, ट्राई गरौँ न। यो बाटो कहाँ जाँदो रहेछ, तलको चौरमा जान्छ कि हो यो बाटो। आज त नयाँ ठाउँमा आइयो त, म आएको थिइनँ यता। वाह, लगिदिउँ न त, लगिदिउँ। हे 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 हे। यस्तोमा चाहिँ एकदम काम भएर चलाउनु पर्छ कि, अगाडिको पछाडिको ब्रेक मिलाएर हान्नुपर्ने हुन्छ। यहाँ चाहिँ यस्तो रहेछ त पुरा, ए एयरपोर्ट जस्तो बनाएको छ नि त पुरै खनेर। वाउ, तिनी बच्चाहरू पनि त्यहाँबाट आइरहेछन्। यो बाटो चाहिँ भर्खर खने होला कि सायद यो घडेरी जस्तो बनाउने होला नि, त्यही भएर यो फुच्चीहरू अनौठो मानेको छन् यहाँ। सायद बाइक मैले पहिलोचोटि लिएर आएँ कि। र यहाँदेखिको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले। ओहो हो, यता यो सुकेखोला जाने, उता बडा गाउँ हो कि के हो, यता माथितिर गाउँ जाने बाटो पनि यतादेखि यहाँ छ कि। र यहाँ यो सिमलको रुख होइन रातै भएको छ पुरा। यो भ्यू, यो डाँडा काँडा हरियाली एकदम छ। यहाँ किसको रुखहरू लामो लामो छन्। तिमीहरू कहाँ डुलिरहेछौ चिसोमा? हँ, घर कहाँ हो तिमीहरूको? त्यहीँ हो? हो, तिम्रो पनि घर यहीँ हो? कुन हो तिम्रो घर? यहाँ तल? त्यहाँको भैँसी फार्म हटाइसकेछन् होइन बाबु? हो? ए ल, यहाँ जे होस् तपाईँहरूलाई मैले आज नयाँ ठाउँ देखाएँ। यहाँनिर म पनि आएको थिइनँ, किनभने त्यही तल माथि गरिन्थ्यो, अब यहाँ कस्तो छ भनेर थाहा थिएन। र यहाँ फिल्ड रहेछ कि खेल्ने जस्तो फुटबलहरू यताउता। यो घडेरीको लागि त बाटो खोले होला होइन बाबु यो? त्यही हो। ऊ सानो बाबु पनि अर्को आउँदैछ। र रात पर्न थालिसकेको छ गाइज। म चाहिँ यहाँबाट फर्किन्छु, हेरौँ त्यहाँ बाटो अलि अप्ठ्यारो रहेछ कि, आउने बेला आइहाल्यो, अब जाने बेला कसरी गइन्छ हेरौँ। युट्युब चलाउँछौ कि नै? यो च्यानलमा भिडियो आउँछ तिमीहरूको, हेर्नु है। हेर यहाँ, यसमा म नानी बाबुहरूलाई भ्युवर्स सब्सक्राइबर बढाउँछु। SBR540मा युट्युबमा हान्यो भने अहिले म यो भिडियो एडिट गरेर अहिले हाल्छु। साँझ कति बजी, अहिले 8 बजीतिर आउँछ होला। अहिले तिमीहरू देखिन्छौ है।
ल सबैले हेलो गरिदियो नि त। युट्युब त हेर्छु होइन? ल SVR540मा सब्सक्राइब गर्नु है। ल मैले चाहिँ यहाँ नानी बाबुहरूलाई च्यानलको नाम भनिदिइसकेँ, हेरौँ कसरी गइन्छ अब यहाँ माथि। ओ बाटो त एकदमै बच्चाहरूले तलबाट हेरिरहेछ। यस्तोमा चाहिँ हल्का हुत्याउनु पनि पर्छ। तल कस्तो ग्रिप लड्क्यो कि तलैदेखि स्पिडमा आएको भए हुँदो रहेछ म। हेत्तेरी बाइक त फस्दैन त कता, पुरा अड्यो त बाइक त। ए बाइक फसाइयो। ए फेरि धेरै जोर पनि गर्नुहुन्न किनभने क्लच प्लेटमा समस्या हुन्छ कि। ब्याट्री अफ गरौँ। अब यो ठाडो उकालो भएको हुनाले यो गिरगिट गिरगिट छ नि त, भर्खर डोजरले बाटो खने होला, त्यही भएर चाहिँ टायरमा यसरी यहाँ यो टायर रोटेट गरेँ। म चाहिँ यसमा ढुङ्गाहरू राखेर बाइकलाई चाहिँ उकाल्छु, होइन भने फेरि ब्याक गएर स्पिडमा आउनुपर्ने हुन्छ फेरि। त्यहाँदेखि चाहिँ तिन नानी बाबुहरूले हेरिरहन्, बेइज्जत भयो। गोप्रोको चार्ज पनि भ्याइन थाल्यो गाइज। कस्तो बाइक त यहाँ झ्याम्मै फसिहाल्यो नि, अलि यतादेखि लिएर आउनु पर्दो रहेछ। यो ढुङ्गा हालेर म हेर्छु कन्टेन्ट के हाल्ने के हाल्ने भन्ने थियो, कन्टेन्ट त झ्याप्पै भेटियो त। बाइक फस्यो भनेर हाल्नुपर्ने देखेँ। अब यहाँनिरको यो ढिकमा उक्ल्यो भने समस्या हुन्थेन। तल बच्चाहरूले के भयो भन्दैछन्। यसरी यहाँ ढुङ्गा हालेको छु, हेरौँ अब। बाइक फस्यो बाइक।
नम्बर चला।
मेरो पछाडि नबस्छ है बाबु।
बाबु यता। ओइसे। बाबु यता। यता आइज बाबु।
भित्र ढुङ्गा हाल त बाबु।
अगाडि जा। देखिन्छ। पछि धुलो आयो, धुलो देखिन्छ अहिले माटाले।
बडो गाह्रो भयो है, बाइक चाहिँ अझै फसेको फसेँ। म चाहिँ यो नयाँ रोड देखेर यता आइहालेँ, यो फिल्ड देखाउनु गाह्रो भयो। तलतिर जाने ऊ त्यहाँ तलतिर कि यतैबाट हो जाने? ए ल जाऊ है, रातिको बेला जङ्गलमा नबस। ए हट। ल गाइज, अहिले चाहिँ म निस्किहालेँ। नानी बाबुहरू पनि यतै चिनेकै रहेछन्, म पढेकै पहिला स्कुलमा पढ्दो रहेछन्। म चाहिँ कस्तो भने त्यो नयाँ बाटो देखेर गएर देखाउन त भन्ने पऱ्यो, भर्खर डोजरले खन्याएर जाँदा त्यस्तो भएन। आउने बेला चाहिँ पुरा त्यो ठाडो ठाडो उकालो भयो, अगाडिको टायर पनि भाँसियो, पछाडिको टायर घुम्यो कि। अन्त यो बल्ल तल्ल मैले चाहिँ एकदम गर्मी भइहालेँ। अनि यो हेलमेट अनि मोबाइल चाहिँ मैले त्यो नानी बाबुहरूलाई समात्न दिएँ र मैले चाहिँ एउटा भाइलाई चाहिँ तल त्यो रोटेट गरेको ठाउँमा ढुङ्गा हालिदियो भनेर सानो सानो भाइहरूले ढुङ्गा हालिदिएँ अनि एकदम हेल्प गरेँ र बाइक चाहिँ फाइनली मैले निकालेँ माथि। अँध्यारो पनि भइसक्यो र अहिले चाहिँ म घर फर्किँदैछु। र आजको कन्टेन्टको टाइटल के लेख्ने के लेख्ने भइरहेको थियो, अब ठ्याक्कै कन्टेन्ट भेटिहालेँ नि। त्यही गाइज, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। भिडियोको एङ्गल, साउन्ड के कस्तो छ त्यसको लागि पनि कमेन्ट गरिदिनु होला गाइज। र मैले चाहिँ अहिलेसम्म सब्सक्राइब गरिदिनुहोस्, यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस् भनेको थिइनँ र अबदेखि चाहिँ म भन्दैछु, हजुरहरूसँग म रिक्वेस्ट गर्दैछु गाइज, मेरो च्यानललाई चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। किनभने अब मलाई पनि अगाडि बढ्नु छ, 4 वर्ष भइसक्यो मेहनत गर्न थालेको। मेरो च्यानललाई ग्रो हुनलाई सहायता गर्नुहोला र म तपाईँहरूलाई चाहिँ मेरो कन्टेन्टबाट निराश गराउने छैन। म चाहिँ राम्रो राम्रो दृश्यहरू हाम्रो सल्यानको देखाउने छु। यति भन्दै फेरि पनि हामी नयाँ भ्लगमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई गाइज।